नमस्कार श्रोता मित्र, आज हामी यो नेपाली वार्ता कार्यक्रम अन्तर्गत हाम्रो यो नयाँ सिरिज हो पोडकास्ट। आजको विषयमा कुरा गर्नको निम्ति हामीसँग यहाँ स्टुडियोमा उपस्थित हुनुहुन्छ राजकुमार तिम्सिनाज्यू। उहाँ हाम्रो दार्जीलिङ पहाडमा पर्यटनसँग सम्बन्धित व्यक्तित्व हुनुहुन्छ। उहाँ हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ हामीसँग कुराकानी गर्नको निम्ति। र आजको हाम्रो कुराकानी गर्नको निम्ति हाम्रो विषय रहेको छ दार्जीलिङ र पर्यटन। र यो दार्जीलिङ र पर्यटन विषयमा हामी केही छोटो चर्चा गर्नेछौँ। र यो चर्चा सुरु म यसरी गर्न चाहन्छु कि हामी दार्जीलिङ भन्दाखेरि विश्वमै यसरी चिनिन्छ भनिन्छ कि दार्जीलिङ चाहिँ तिनवटा कुराले चिनिन्छ अरे, कि यहाँको पर्यटन, यहाँको चिया र यहाँको जङ्गलले चिनिन्छ भनेर विश्वविख्यात छ भनेर भनिन्छ, मानिन्छ। र यस्तोमा आज हामी कुरा गर्नेछौँ दार्जीलिङ र पर्यटन। दार्जीलिङ र पर्यटनको सम्बन्ध कस्तो छ, दार्जीलिङमा पर्यटनको अवस्था कस्तो छ, यहाँ पर्यटनहरू कसरी रमाउँछन्, कसरी आउँछन् भन्ने कुरोमाथि कुराकानी गर्नेछौँ। सर्वप्रथम त हामी कार्यक्रममा यहाँलाई स्वागत गर्दछौँ। नमस्कार।
हजुर नमस्कार,
र हामीले आजको विषयमा कुरा गर्नु पर्दाखेरि मैले सुरुमा कुरा कोट्याइहालेँ कि दार्जीलिङ र पर्यटनको कुरा गर्नु पर्दाखेरि दार्जीलिङ र पर्यटनको सम्बन्ध यो ऐतिहासिक रूपमा पनि अलिकति त्यहाँदेखि कुरा गरौँ होला कि यो कसरी सुरु भयो होला। मतलब विश्वमा दार्जीलिङ र पर्यटनको एउटा केन्द्र बनाउनुको निम्ति कसरी कुन प्रकारले सुरु भयो होला भन्ने छ, तपाईँहरूले अलिकति जानकारी राख्नुहुन्छ।
सम्पूर्ण श्रोता मित्रमा नमस्कार। विशेष गरेर हामीले अब यसको अब हामीले हेर्दाखेरि अलिकति हामी अगाडिपट्टि जानुपर्ने हुन्छ। जुन समयमा यहाँनिर ब्रिटिसले यो समयमा शासन गरेको थियो यो जग्गामा, भारतमै त्यति बेला अब ब्रिटिसको शासन थियो। जब उनीहरूले त्यहाँदेखि हेर्दै हेर्दै गए भारतभरि, उनीहरूले कस्तो कस्तो जग्गामा के के हुन्छ अनि कुन जग्गामा के फैलाउन सकिने रहेछ अनि हामीले यो जग्गामा चाहिँ के केले चाहिँ हामीले यसलाई चाहिँ हामी परिचित गराउन सक्ने रहेछौँ भनेर उहाँहरूले एउटा अनुसन्धान जस्तो गरेर अनि त्यहाँदेखि तपाईँहरूको उनीहरूले यहाँनिर हेरे। सबैभन्दा पहिला अब यहाँनिर तपाईँले भन्नुभएको छ तिनवटा कुराले हामी फेमस छ दार्जीलिङ है। त्यसो गर्दाखेरि अब यो जग्गामा चियाको खेती एकदमै राम्रो हुने अनि अब कुन कुन जग्गामा कस्तो कस्तो खालको बिजन, अब चियामा पनि हामीले हेर्छौँ, हामीले चिया भन्दाखेरि सबैलाई हामी एउटै समूहमा जोड्नु हामीले देख्छौँ, तर त्यो नहुँदो रहेछ।
ज्यू।
चियाको पनि तपाईँको आफ्नो आफ्नो कतिवटा त्यो भेराइटीहरू भनौँ है, त्यो भएकोले गर्दाखेरि कुन जग्गामा त्यो माटो सोइललाई चाहिँ तपाईँको टेस्ट गर्दाखेरि चाहिँ चियापत्ती चाहिँ यो जग्गामा यस्तो हुँदो रहेछ भनेर उहाँहरूले पहिला गएर चियापट्टि ध्यान दिए।
ज्यू।
त्यस पछाडि उनीहरूले अब यहाँनिर हामी रुखपातहरू भन्छौँ। अब रुखपात भनेको अब तपाईँको दार्जीलिङ पहाडको रुखपात चाहिँ तपाईँको हामीले यसलाई आध्यात्मिक हिसाबले हेर्दा पनि यो तपाईँको यहाँको वनस्पतिहरू जति छ यो सबै तपाईँको प्राय धेरजसो हाम्रो औषधिमूलकको रूपमा काम गरेको हामीले पाउँछौँ, माने देखिरहेका पनि छौँ। अब यसो छ, अहिले पनि यहाँनिर एउटा हामीले एउटा सानो झारकै कुरा गरौँ, तपाईँको एउटा हामी कालीझार भन्छौँ हाम्रोतिर, त्यो हामीले काट्दाखेरि अहिले पनि त्यो जग्गामा लगाउँदाखेरि, काटेको जग्गामा लगाउँदाखेरि त्यसलाई ट्याप्पै टालिन्छ पनि। किन भन्दाखेरि त्यसले पनि हामीलाई भनेदेखि त्यो वनस्पति पनि आज हाम्रो क्षेत्रमा छ भनेदेखि त्यसले पनि हामीलाई चिनाएको छ। अनि अब त्यहाँदेखि अर्को कुरा यहाँनिर तपाईँको हामीले हेर्दै जान्छौँ, अब रेलहरू पनि हामीले देख्छौँ होइन, ट्रेन भनिन्छ रेलहरू पनि। अब पहाडमा तपाईँको रेल चढ्ने जग्गा यो पनि हेर्न हामीलाई चारै दिशाबाट पर्यटकहरू आएकोले गर्दाखेरि यो जग्गाहरूलाई पनि तपाईँको सरकारले, त्यस बेलाको सरकारले, ब्रिटिस सरकारले यहाँनिर अब यो जग्गामा चाहिँ ट्रेनहरू पनि हुने रहेछ भनेर उहाँहरूले ट्रेनलाई पनि यहाँनिर सानो डिब्बा छोटोमा भए तापनि अब हामी टोय ट्रेन भनेर यहाँनिर प्रायः चिनिन्छ है।
ज्यू।
त्यसो गर्दाखेरि त्यो जग्गाहरूमा चाहिँ यहाँ हुने रहेछ भनेर चाहिँ सबै कुरालाई यहाँ समेटेपछि चाहिँ यो एकदमै लोकप्रिय भएको हो कि जस्तो मलाई लाग्छ।
ज्यू। यो पनि भेटिन्छ कि दार्जीलिङ इतिहासमा इस्ट इन्डिया कम्पनीको समयमा ब्रिटिसहरूले आफ्नो स्वास्थ्यलाई अनुकूल हुने वातावरण भेटाएपछि नै दार्जीलिङ सहर स्थापित भए र पछिबाट दार्जीलिङ वरिपरि सुरुमा तपाईँले भन्नुभयो जस्तो चियाबारीका जब स्थापना हुँदै गयो, चियाबारीहरू बनिँदै गए, चियाबारी जङ्गल फाँडिएर चियाबारीहरू बनाउँदै गए र त्यस पछाडि यहाँनिर अर्को कुरो पनि थपे उनीहरूले, त्यो के हो भन्दाखेरि यहाँ पहाडमा रेल, साधारणतः रेल चाहिँ सुरु सुरुमा मधेसमा मात्रै कुद्ने रेल, तर पहाडमा पनि ब्रिटिसहरूले अथवा अङ्ग्रेजहरूले चाहिँ रेल बिछ्याएर सिलगढीदेखि दार्जीलिङ सहरसम्म रेलगाडी ल्याए भन्ने छ।
त्यो पनि एउटा पर्यटनको केन्द्र अथवा पर्यटनको निम्ति अथवा पर्यटकहरूको लागि त्यो चाहिँ आकर्षित गर्ने एउटा कुरा हो भन्ने हामी बुझ्दछौँ। तपाईँ पर्यटन क्षेत्रमा काम गर्नुहुन्छ, तपाईँहरूले चाहिँ यसलाई कसरी चाहिँ बुझ्नुहुन्छ, कसरी पर्यटनलाई चाहिँ कसरी आकर्षित गर्दो रहेछ भन्ने कुरो लाग्छ तपाईँहरूलाई?
यो त अब हामीले देखिरहेका पनि छौँ, यो त अब लाग्छ पनि। किन भन्दाखेरि तपाईँले अघि भन्नुभयो यो यहाँको जुन चाहिँ वरिपरिको वातावरणहरू अनि तपाईँको जुन चाहिँ यहाँको अब वेदरहरू है, क्लाइमेट यहाँको वेदरहरूदेखि लिएर अब त्यो तपाईँको जुन चाहिँ त्यो ट्रेनहरू भन्ने कुराहरू आयो, यसमा चाहिँ तपाईँको पहिला तपाईँको मधेसमा कुद्थ्यो सही हो। अब तपाईँको पछाडि गएर पहाडमा आएकोले गर्दाखेरि चाहिँ मानिसहरू चाहिँ यहाँनिर चाहिँ यो पहाडमा चाहिँ ट्रेन कसरी कुद्दो रहेछ भन्ने पनि एउटा उनीहरू यहाँनिर हेर्नुको लागि पनि। अनि तपाईँको अब यस्तो हुँदैछ, तपाईँको अब जस्तै हामीले अलिकति यसरी हेर्न पनि सक्छौँ। आज तपाईँको अब यो समय त अहिले जाडोको समय हो, एउटा जाडो समय छ। अब पछि गएर गरमको समयहरू आउँछ, अब समय त परिवर्तन भइरहन्छ होइन। त्यसो गर्दाखेरि पछि गएर अब जब तपाईँको तल मधेसतिर जब गर्मी यति साह्रो डरलाग्दो बढेको बेलामा त्यति बेला त्यहाँका सबैजनाले अब गर्मीको लागि त मान्छेलाई शीतल ठन्डा एउटा आनन्द है, सबैलाई अहिले समयमा आनन्द चाहिएको छ। किन भन्दाखेरि मान्छे अहिले धेरै कुराहरूले पनि मान्छे अब यो फ्रस्ट्रेट जस्तो है, मान्छेलाई धेरै कुराहरूले अब मान्छेलाई समस्या बनाएको जस्तो, उनीहरू त्यसको लागि चाहिँ शान्ति चाहनको लागि, आनन्द चाहनको लागि चाहिँ उनीहरू त्यस समयमा चाहिँ सबैजना नै पहाडमा त्यो हेर्नको लागि पनि, अनि उनीहरूको जब नानीहरूको एउटा बिदाको बेलामा पनि उनीहरू शान्तिको महसुस गर्नको निम्ति, अनि अब तल गरम हुँदाखेरि यहाँनिर भनेको तपाईँको यस्तो जग्गा हुन्छ, सायद मलाई त कता कता लाग्छ स्वर्ग हुन्छ अरे, स्वर्ग हुन्छ अरे भन्ने लाग्थ्यो।
ज्यू।
त्यो तलको गरम हेर्दा दार्जीलिङ त जिउँदै स्वर्ग हो कि जस्तो मलाई लाग्छ क्या, त्यो पनि लाग्छ। त्यसो गर्दाखेरि टुरिस्टहरू त्यो पर्यटकहरू त्यो हिसाबले पनि दार्जीलिङ पहाड आएको हो भन्ने चाहिँ मलाई लाग्छ।
ज्यू, भन्नुको तात्पर्य हो कि दार्जीलिङ पहाडमा तीनवटा कुराहरूमध्येमा एउटा प्रकृति, जो प्राकृतिक सुन्दरता छ यहाँनिर, अनि एउटा हो ऐतिहासिक रेल, अनि अर्को हो यहाँको चियाबारी। चियाबारीको जुन हरियाली वातावरण छ, हावापानी, स्वच्छ हावापानी छ, त्यसलाई उनीहरूले अनुभूति गर्नको निम्ति पनि आउँछन् भन्ने तपाईँको बुझाइ हो। र तपाईँहरू यहाँ काम गर्नुहुन्छ, तपाईँहरूले दार्जीलिङ भन्नाले हामी फेरि सहर मात्र बुझ्दैनौँ, दार्जीलिङले सबै पहाडलाई प्रतिनिधि गर्छ। पहिला त कालेबुङ पनि दार्जीलिङमा थियो, अहिले भने अलग जिल्ला भयो। तर यद्यपि हामीले पहाड दार्जीलिङ भन्दाखेरि पहाड डल्लै बुझ्ने कारणले गर्दाखेरि हामीले अहिले लगभग सबै पहाडकै कुरा गरिरहेछौँ। अब दार्जीलिङको पर्यटनको कुरा गर्नु पर्दाखेरि दार्जीलिङमा त त्यो सहरमाथि चौरस्ता मात्रै चाहिँ होइन होला, यो कुन कुन ठाउँहरू चाहिँ दार्जीलिङ वरिपरि पहाडभरि चाहिँ पर्यटकहरू घुम्न लायक, हामीलाई कतिलाई धेर थोर थाहा हुन सक्छ, तर कति हाम्रो श्रोताहरू हुनुहुन्छ या कति यस्ता साथीहरू हुनुहुन्छ जसले अझै पनि दार्जीलिङको पूर्ण रूपमा जानकारी छैन, पर्यटकको रूपमा घुम्नको निम्ति, त्यहाँको कुरालाई हेर्नको निम्ति, बुझ्नको निम्ति त्यस्तो कुन कुन ठाउँहरू चाहिँ हाम्रो यो दार्जीलिङभरिमा पर्यटक स्थलहरू एकदमै तपाईँहरूले माने विभागीय रूपमै इन्डिकेटेड गरेको हुन्छ नि कि यो ठाउँ चाहिँ एकदमै पर्यटनको लागि उत्तम छ भन्ने तपाईँहरूलाई यो तपाईँसँग यो केही छ?
हजुर, अब यो हामीले पहिलो कुरा हेर्नुपर्ने हुन्छ। अब चौरस्ता त दार्जीलिङ मुटु मानिन्छ, त्यतापट्टि अहिले एकछिन नजाउँ है। अब मेन कुरा चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ कुनै दिनको सुरु चाहिँ हाम्रो बिहान घाम उदाएदेखि हुन्छ, हेर्नुहोस् है। अब त्यसो गर्दाखेरि हामीले सबैभन्दा पहिला चाहिँ हामीले जब जस्तो घाम उदाउँछ, हेर्नुहोस् है, जस्तो घाम उदाउँछ सिधै आफ्नो शिरमाथि आफ्नो शरीरमा पर्ने चाहिँ एउटा छ तपाईँको सबैभन्दा मान्छे लोकप्रिय मानेको टाइगर हिल। हेर्नुहोस् है, टाइगर हिल छ। अब त्यहाँनिर आज हाम्रो ड्राइभर दाजुभाइ सबैजनाहरू त आउने पर्यटकहरूलाई लिएर बिहानको सूर्य उदाउनुभन्दा आधी घन्टा अगाडि नै उहाँहरूलाई माथि पुर्याउने काम गरिन्छ। यो एकदमै पहिलो लोकप्रियता भनेको तपाईँको टाइगर हिल हो। हेर्नुहोस्, पर्यटकहरू रुझाउने कुरा।
तपाईँको अलिकति बात काटे जस्तो, यो टाइगर हिल कसरी जाने त? दार्जीलिङमा आएपछि टाइगर हिल कसरी जाने, यो आम श्रोताहरूको निम्ति बताइदिनुहोस्।
हजुर, अब हामी दार्जीलिङ कसरी आउने है, कताबाट आउने भन्ने कुराहरू विशेष एउटा मान्छेलाई जिज्ञासा पनि हो। अनि मान्छेहरू तपाईँको देशदेखि लिएर विदेश है, अब भारत एउटा ठुलो बृहत एउटा देश हो, यहाँदेखि बाहिरबाट पनि पर्यटकहरू दार्जीलिङ अथवा अब नामले नै प्रसिद्ध छ। किन भन्दाखेरि अब यहाँ आउनुको निम्ति चाहिँ तपाईँहरू अब कोही अब तपाईँहरू हवाईजहाजमा चढेर यहाँनिर आउनुहुन्छ, कोही तपाईँको ट्रेनको माध्यमद्वारा यहाँनिर आउनुहुन्छ। यदि तपाईँहरू अब हवाईजहाजको माध्यमद्वारा आउनु भयो भने तपाईँहरू यहाँनिर हाम्रो नजिकको हवाई अड्डा भनेको तपाईँको विमानस्थल भनेको तपाईँको बागडोग्रा पर्छ, जो तपाईँको यहाँबाट झन्डै दार्जिलिङबाट तपाईँको लगभग 80 किलोमिटर समथिङ 70-80 किलोको समथिङ त्यस्तो झन्डै पर्छ है, त्यति पर्छ। अनि तपाईँहरू अब ट्रेनमा आउनुभयो भने तपाईँको अब एनजिपीसम्म भनिन्छ, हामी सिलगढी त्यो एनजिपी तपाईँको जलपाइगुडी जिल्ला पर्छ। त्यहाँबाट आएर तपाईँहरू गाडीको माध्यमद्वारा तपाईँहरू आउनु सक्नुहुन्छ। यदि त्यहाँदेखि पनि तपाईँहरूले अब एउटा तपाईँको यहाँबाट हामी सानो टोय ट्रेन पनि जान्छ, त्यो टोय ट्रेनको माध्यमद्वारा पनि तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ, त्यहाँबाट टिकट काटेर। अनि तपाईँहरू गाडीको माध्यमद्वारा पनि आउनु सक्नुहुन्छ। यहाँ आइसकेपछि तपाईँहरूलाई त्यहाँ ठाउँ ठाउँमा पुर्याउने काम त तपाईँहरूको हाम्रा यहाँका दाजुभाइहरू, चालक दाजुभाइहरू सबै छँदैछन् र यहाँनिर होटल व्यवसाय चलाएर बस्ने व्यक्तिहरू पनि छन्, उनीहरूले पनि सबैको व्यवस्थाहरू गरिदिनुहुन्छ, मिलाइदिनुहुन्छ। यही नै म भन्न चाहन्छु।
श्रोताहरू, अहिले हामी कुरा गरिरहेका छौँ दार्जीलिङ र पर्यटन विषयमा। त यहाँले छोटो कुरा बताउनु भयो, त्यो के हो भन्दाखेरि देशी विदेशी पर्यटकहरू दार्जीलिङ घुम्नको निम्ति आउनलाई कसरी आउन सक्छन् त भन्दाखेरि यहाँ आउनको निम्ति अनेक माध्यमहरू छ। त्यसमा एउटा हवाई माध्यम छ, दोस्रो हामी रेलमा चढेर आउन सक्छौँ या आफ्नो मोटर कारमा चढेर पनि आउन सकिन्छ, सवारी साधनमा चढेर। त्यसको निम्ति धेरै टाढा हुने देशी विदेशी पर्यटकहरू हवाई जहाजको माध्यमद्वारा बागडोग्रा हवाई अड्डामा ओर्लिन पर्नेछ। त्यस पछाडि भने त्यहाँबाट सिधै कुनै सवारी साधनलाई लिएर सिलगढी हुँदै फेरि उकालो चढेपछि खरसाङ दार्जीलिङ पुग्न सकिनेछ। त्यस्तै प्रकारले कुनै पर्यटकहरू रेलको माध्यमद्वारा आए भने उनीहरू सिलगढी जङ्सन या नयाँ जलपाइगुडी, जसलाई एनजिपी भनेर भनिन्छ, त्यहाँ आइपुग्ने पर्नेछ र त्यस पछाडि भने फेरि त्यसरी नै सवारी साधनद्वारा सिधै कुनै निजी वाहनमा चढेर पनि दार्जीलिङ प्रवेश गर्न सकिन्छ अथवा नत्र भने हामीले सिलगढीमा रहेको तेन्जिङ नोर्गे बस टर्मिनसबाट बस गाडी पक्रेर पनि हामी दार्जीलिङतिर आउन सक्छौँ भन्ने यहाँले भन्न चाहनुभएको छ। र यसरी नै हामीले यो कुरा गर्दै जाँदाखेरि, दार्जीलिङ र पर्यटनको विषयमा कुरा गर्दै जाँदाखेरि तपाईँहरूसँग त्यस्तो के अनुमानित भए पनि के आँकडाहरू होला, वर्षेनी हाम्रो दार्जीलिङमा पर्यटकहरू कुन हिसाबले अथवा कस्तो कुन कुन कुरोहरूलाई हेर्न चाहिँ बेसी आउँदो रहेछ भन्ने लाग्छ तपाईँहरूलाई?
पहिलो कुरा त तपाईँको मैले भने हेर्नभन्दा पनि पहिलो कुरा यहाँ एकदमै पहिलो कुरा शान्ति छ, वातावरण एकदमै राम्रो छ है। यहाँ तपाईँको प्रकृतिक हरियाली छ। अनि त्यहाँदेखि तपाईँको यहाँनिर धेरैवटा कुराहरू छ। अब तपाईँको हामीले टेम्पलहरू, अनि यसैले गर्दाखेरि जति पनि तपाईँको अब आस्था विश्वाससँग जोडिएका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँको लागि हाम्रो विशेष सबैभन्दा ठुलो कुरा भनेको हाम्रो शिरमा महाकाल बाबाको एउटा थान छ। त्यसो गर्दा त्यसमा पनि अहिले मान्छे पर्यटकहरू धेरै भिड लागेको हामी देख्छौँ। अरू मठ मन्दिरहरू त अब धेरैवटा छ है। यहाँनिर अब तपाईँको चर्च छ, गुम्बाहरू छ। अब तपाईँको हाम्रो पौराणिक गुम्बाहरू पनि यहाँनिर हाम्रो तपाईँको डालीमा छ। अनि तपाईँको अब अहिले नयाँ नयाँ जग्गाहरू यहाँनिर बनिरहेको छ। अब अहिले तपाईँको हामी तल गङ्गामाया पार्कहरू भन्छौँ, अनि अब यो जग्गाहरू छ। अनि त्यहाँदेखि अब तपाईँको अलिकति दार्जिलिङबाट लगभग तपाईँको 16 किलोमिटर मुनि एउटा जामुने भन्ने जुन एउटा पर्यटन क्षेत्र छ, त्यो पनि। अनि त्यहाँदेखि अब म दार्जिलिङदेखि पनि लगभग म धेरै तल लगभग 24-25 किलोमिटरको दूरीमा म बस्छु। त्यहाँदेखि अलिकति माथि हामी शिरमा अझै हेर्दै जाँदाखेरि माथि हामी मेघटारहरू भन्ने जग्गाहरू देख्छौँ। त्यो जग्गा त्यो मेघटारमा गइसकेपछि त्यहाँदेखि तपाईँको एकपल्ट त्यहाँबाट हेरेपछि चारैपट्टि हामी देख्छौँ।
जी, त्यहाँबाट कुन कुन ठाउँहरू देख्न सकिन्छ?
त्यहाँदेखि तपाईँको उयो त्यहाँबाट तपाईँको हामी देख्न सक्छौँ दार्जीलिङ छर्लङ्गै देख्न सक्छौँ। त्यहाँदेखि तपाईँको नेपाल उता तपाईँको माने भन्ज्याङसम्म हामी देख्न सक्छौँ। त्यहाँबाट वरिपरि तपाईँको रेलिङ देख्न सक्छौँ, रिम्बिकदेखि तपाईँको बाँसबट्टेहरू, त्यहाँबाट त धेरै कुराहरू नै हामी देख्न सक्छौँ। त्यो धेरै अल्गोमा छ है।
ज्यू
त्यसो गर्दाखेरि त्यो जग्गाहरू भयो। अनि त्यहाँदेखि अब हामी यता सुकियापट्टि जाँदाखेरि, दार्जिलिङबाट सुकियापट्टि जाँदाखेरि अलिक परतिर तपाईँको सिमाना भनिन्छ। त्यो सिमानाको उतापट्टिबाट हामीले हेऱ्यौँ भने पनि त्यहाँबाट चारैपट्टिको हामी सिमानाहरू देख्न सक्छौँ।
ज्यू
यति साह्रो अब प्रकृति सुन्दरता छ यहाँ त। अरू नभए पनि प्रकृति सुन्दरता नै को लागि भए पनि पर्यटकहरू आउँछन् अनि आएर हेरेर उनीहरूले यहाँनिर यति साह्रो महसुस गर्छन्। एकजना पर्यटक यहाँबाट एकपल्ट आएर हेरेर गइसकेपछि उनी फेरि दोस्रोपल्ट फेरि दार्जीलिङ आएको हामीले धेरैजना पर्यटकहरूको मुखबिन्दबाट सुनेका पनि छौँ। यस्तो कुराहरू छ।
ज्यू। यो अहिले अघि मैले अलिकति सोधेको थिएँ तर तपाईँले भुल्नुभयो होला, देशी विदेशी पर्यटकहरूमा कस्तो किसिमको पर्यटकहरूको यहाँनिर धेरै जसो पर्यटकहरू चाहिँ तपाईँहरूले आएको देख्नुहुन्छ हाम्रो दार्जीलिङमा?
हजुर, हामीले बेसी मात्रामा चाहिँ हामीले विदेशी भन्दा पनि देशी पर्यटकहरू नै हामीले बेसी मात्रामा देख्ने गरेका छौँ।
दार्जीलिङमा अझै एउटा कुरो पनि थप्न मन लाग्यो। दार्जीलिङमा पर्यटकहरू हिमाललाई हेर्नु पनि आउँछ भनेर भन्छन्। तपाईँहरूले त्यसलाई कसरी हेर्नुहुन्छ? तपाईँहरू पर्यटनसँग सम्बन्धित रहेर हेर्दाखेरि कसरी त्यसलाई अनुभव गर्नुभएको छ?
तपाईँको कञ्चनजङ्घा यहाँबाट हिमाल होइन, हिमाल तपाईँको मैले अघि भनिहालेँ, तपाईँको जुन चाहिँ बिहानीको सूर्य उदय सँगसँगै हामीले हिमाललाई पनि दार्जीलिङको विभिन्न ठाउँबाट छर्लङ्गै देख्न सक्छौँ। अब तपाईँको यहाँ दार्जीलिङबाट अलिकति ओह्रालो झर्नुपर्ने हुन्छ, तपाईँको चियाबारी हुँदै हुँदै तपाईँको यता घुमपट्टिबाट तपाईँको एउटा रेसियाट भनिन्छ, रेसियाटबाट अलिकति मुनि तपाईँको चुङथुङ चियाबारी जब।
तपाईँले दार्जीलिङ, यहाँ अलिकति कुरा रोकेँ मैले, दार्जीलिङ भन्नाले तपाईँले दार्जीलिङ सहरको कुरा गर्दै हुनुहुन्छ।
हजुर, दार्जीलिङ सहरदेखिको म कुरा गर्दैछु, तर अझै देख्ने जग्गाहरूको मैले कहाँ कञ्चनजङ्घा देख्नुको लागि चाहिँ कहाँ कहाँबाट राम्रो देखिन्छ भन्ने कुराहरू। अब तपाईँको त्यहाँदेखि हामी दार्जीलिङ सहरबाट अलिकति मुनि गएपछि चाहिँ दार्जीलिङ जिल्लाभित्रै पर्ने तपाईँको लगभग त्यहाँबाट लगभग 10-12 किलोमिटर अलिकति हामी तल झरेपछि हामी चुङथुङ मारेबुङहरू भन्छौँ, त्यो जग्गाबाट यति मजाले कञ्चनजङ्घालाई देखिन्छ बिहान। अब मैले त्यसलाई फोटो पनि खिचेर मैले राखेको थिएँ, यति साह्रो छर्लङ्गै देखिन्छ। अनि त्यो देखेको कारणले गर्दाखेरि पनि अब त्यहाँ अहिले त्यहाँ जाने ओर्ने त्यहाँ अब त्यस्तो त्यहाँको अहिले वातावरण कतिवटा मिलेको छैन, तर समयमा त्यहाँ पनि एउटा राम्रो टुरिज्म एउटा प्लेस बनेर त्यहाँबाट पनि कञ्चनजङ्घा देख्नको निम्ति अब अरू अरू जग्गाहरूबाट पनि देखिन्छ देखिनु त, तर त्यहाँबाट पनि एउटा मेन पोइन्ट चाहिँ त्यहाँबाट पनि देखिन्छ भन्ने चाहिँ मेरो एउटा भनाइ हो।
ज्यू, त्यो हिमाललाई देख्न सकिने पाइक परेको ठाउँ, किनभने हिमाल त देख्न त देखिन्छ, तर कुन ठाउँबाट हिमाललाई अझै राम्रोसँगले देख्न सकिन्छ त्यो जसको कारणले गर्दाखेरि पर्यटकहरूलाई त्यो ठाउँले चाहिँ धेरै आकर्षण गर्छ भन्ने कुरो हो।
हजुर हजुर, देखिन्छ।
त्यो कुराहरू बताउँदै हुनुहुन्थ्यो। दार्जीलिङ भन्नाले दार्जीलिङमा अझै अर्को एउटा पर्यटन स्थल पनि छ जसको सर्वबृहत चर्चा हुने गर्छ। त्यो ठाउँ हो भारतको पश्चिम बङ्गाल राज्यमा रहेको सर्वोच्च रहेको ठाउँ, सर्वोच्च ठाउँ मानिन्छ सन्दकपू फालुट। त्यसको बारेमा पनि बताइदिनुहोस्। त्यसलाई पर्यटक विभागले अथवा पर्यटनको दृष्टिकोणले कसरी भन्नुहुन्छ?
जुन चाहिँ दार्जीलिङदेखि तपाईँको सन्दकपुर फालुटहरू भन्ने जुन कुरा छ, यो तपाईँको दार्जीलिङबाट अलिकति दुरीमा रहेको जग्गा हो। यो तपाईँको एकदमै चुचुरा अल्गो ठाउँ हो। हेर्नुहोस्, त्यहाँ तपाईँको अब त्यो सन्दकपुर चाहिँ तपाईँको यो अब यो समयमा त सन्दकपुरहरूमा पर्यटकहरू सायद लामो बस्नु पनि सकिँदैन, किनभने एकदमै त्यो जाडो ठाउँ हो। हेर्नुहोस्, एकदमै जाडो ठाउँ हो। अब तपाईँको त्यहाँ जानुको समय अनुकूल चाहिँ तपाईँको कहिले चाहिँ ठिक हुन्छ भन्दाखेरि जब हाम्रो गुराँस फुल्छ है, जब हामीले चैत वैशाखतिर जब गुराँस फुलेको हुन्छ त्यति बेलाको समयहरू अलिकति यो शीतकाललाई बिदाबारी दिँदै गर्दाको क्षणहरू है, त्यहाँदेखि पछाडिको आउने तपाईँको यो वैशाख चैत वैशाखको समयहरू भनेको भर्खर गरम सुरु हुँदै गरेको अनि जाडोलाई बिदाबारी दिँदै गरेको एउटा एकदमै राम्रो पल क्या, राम्रो पल।
ज्यू।
त्यो समयहरू चाहिँ तपाईँहरू सन्दकपुरमा चाहिँ यति साह्रो राम्रो त्यसको त्यहाँको मौसमहरू हुन्छ। तपाईँको सन्दकपुर भयो, त्यहाँबाट अलिकति गोर्खे भनिन्छ है, फालुटहरू भनिन्छ, समानदेनहरू भनिन्छ, त्यो जग्गाहरू त्यहाँ छ। त्यो जग्गाबाट पनि एकदमै तपाईँहरूले त्यो जग्गाहरू पनि तपाईँ एकपल्ट जानु, तपाईँहरूले जानुभयो भने त्यो जग्गामा गइसकेपछि पनि फर्केर आउनु मन लाग्छ। त्यहाँनिर धेरै कुराहरू चाउरीहरू हामीले राम्रोसँग देख्न सक्छौँ है, चाउरीको दुधहरू दुहेर पर्यटकहरूले खाएको, अनि त्यहाँदेखि तपाईँको त्यहाँ चाउरीको मसिनो बच्चाहरू, त्यहाँको दृश्य अर्कै छ सर। त्यसो गर्दाखेरि चाहिँ त्यो जग्गाहरू पनि एकदमै दार्जीलिङको लागि लोकप्रिय हो। दार्जीलिङलाई चिन्नुको लागि एउटा सन्दकपुर पनि मेन मेरुदण्ड नै हो जस्तो मलाई लाग्छ।
ज्यू। अच्छा, यो सन्दकपू फालुट जानको निम्ति पर्यटकहरू यदि सिलगढीबाटै सिधा जानु पर्यो भने अथवा दार्जीलिङ सहरमा आएर दार्जीलिङ सहरबाट सन्दकपू फालुटको भ्रमण गर्न चाहनुभयो भने कसरी जाने त, त्यसबारेमा बताइदिनुहोस्।
मैले भनिहालेँ तपाईँहरू दार्जीलिङ सहर आउनु पऱ्यो। दार्जीलिङ सहरदेखि तपाईँको अब बाटो दुईपट्टिबाट छ हेर्नुहोस्। एउटा तपाईँको हामी तपाईँको दार्जीलिङ पाहाडबाट झरेर तपाईँको यता रिम्बिकहरू भएर पनि हामी जान सक्छौँ है, त्यहाँबाट अलिक दूरी पर्छ। अर्को कुरा तपाईँको हामी यहाँबाट दार्जिलिङदेखि तपाईँको माने भन्ज्याङ हुँदै तपाईँको माने भन्ज्याङ नेपाल र यो तपाईँको भारतको सिमाना हुँदै हुँदै पनि तपाईँहरू त्यहाँनिर जान सक्नुहुन्छ। तर त्यहाँ जानको निम्ति चाहिँ त्यहाँको अलिकति माथि तपाईँहरूको कि चाहिँ तपाईँहरू अब गाडीमा भन्दा पनि प्रायः जसो पर्यटकहरू चाहिँ हिँडेर जानु नै रुचाउनुहुन्छ भने चाहिँ तपाईँहरू हिँडेर जानु, पैदल यात्रा नै सहज हुन्छ। किन भन्दाखेरि त्यो जग्गाहरूमा तपाईँहरूको नयाँ नयाँ हामीले यस्तो देखेको छौँ सर, अब त्यो जग्गाहरूमा नयाँ नयाँ उहाँहरूले तलैबाट गाडीहरू लिएर आएको हुन्छन्। त्यसो गर्दाखेरि उहाँहरूलाई त्यो गाडी त्यहाँनिर लानु सक्ने उहाँहरूको अवस्थाहरू हुँदैन।
ज्यू।
उहाँहरूले तल अब एकदम मैदानमा कुदाएको गाडीहरू है। त्यहाँनिर तपाईँको अब पहाड त्यो पनि ठाडो उकालो, त्यो पनि अलिकति अब बाटो अलिकति रफ छ त्यहाँको ठाउँहरू। त्यसो गर्दाखेरि तपाईँहरू चाहिँ बरु तलबाट गाडी आफ्नो लिएर आएर तपाईँहरू जानु चाहनु भन्दा पनि तपाईँहरू बरु यहाँसम्म दार्जिलिङसम्म पाहाडमा गाडी ल्याएर त्यहाँदेखि उता तपाईँहरूले यहीँको लोकल गाडीहरूमा तपाईँहरू जानुभयो भने चाहिँ तपाईँहरू सहज हिसाबले तपाईँहरू मजाले पुगेर घुमेर तपाईँ त्यहाँनिर लजहरू छ, त्यो लजमा तपाईँहरू बसेर दुई चार दिन मजाले आनन्द लिएर मनाएर तपाईँहरू फर्किन सक्नुहुन्छ।
ज्यू।
त्यो छ, नत्र भने तपाईँहरू पैदल यात्रा गरेर पनि तपाईँहरू त्यहाँ जान सक्नुहुन्छ। त्यो जग्गा त अब मेरो देखाइमा हो भने त तपाईँहरू समय लिएर आउनुहोस् अनि तपाईँहरू मजाले पैदल यात्रा गरेर घुम्नुहोस्।
ज्यू।
त्यो जग्गा यति साह्रो राम्रो छ है। अलिकति अब अल्गो ठाउँ भएकोले गर्दा लेकहरू पनि लाग्ने हुन्छ। अनि तपाईँहरू तलबाट आएकोले गर्दाखेरि तपाईँहरू सिधै माथि जानुभयो भने अलिकति तपाईँहरूको वेदर नमिलेर गर्दाखेरि तपाईँहरूलाई अलिकति शरीरमा अस्वस्थ पनि हुनसक्छ है।
ज्यू।
कईजनाको तपाईँको त्यहाँनिर मृत्यु पनि भएको छ त्यो जाडोको कारण, अलिकति वातावरण नमिल्दाको कुराहरू होइन। त्यसो गर्दाखेरि तपाईँहरू आउनुहोस् एक दिन हो, यहाँनिर दार्जिलिङमा आएर बस्नुहोस्। त्यहाँदेखि जब यहाँको वातावरण तपाईँहरूलाई जब आफ्नो शरीरमा सुट हुन्छ त्यहाँदेखि तपाईँहरू त्यहाँ जान सक्नुहुन्छ।
पहिला दार्जीलिङ सहरमा आएर एक्लामाइटाइजेसन गर्नु पर्यो।
हजुर हजुर
यहाँको वातावरणसँग घुलमिल भए पश्चात, किनभने दार्जीलिङ सहरदेखि पनि अझै उच्च ठाउँमा रहेको सन्दकपू फालुटको भ्रमण गर्न यदि कसै श्रोता साथीहरू चाहनुहुन्छ भनेदेखिलाई यहाँले बताउनु भए जस्तो पहिला दार्जीलिङ सहरमा आएर केही दिन बिताउनुहोस्, त्यस पछाडि यहाँको वातावरणसँग घुलमिल भए पश्चात मात्रै त्यहाँ गयो भने अझै राम्रो हो भन्ने यहाँको भनाइ हो।
हजुर।
र तपाईँलाई एउटा अझै कुरो सोधौँ, त्यो के हो भन्दाखेरि हामी कुनै पनि ठाउँमा भ्रमण गर्नु जाँदाखेरि पर्यटकको रूपमा जाँदाखेरि हामीलाई अहिले यो सामाजिक सञ्जाल भए तापनि तर त्यो धरातलमा त्यो फरक हुन्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि पर्यटकहरूलाई अहिले हामी दार्जीलिङको कुरा गरिराखेका छौँ, त्यसोसले गर्दाखेरि पर्यटकहरू दार्जीलिङ सहरमा आइसके पश्चात कति ठाउँ पैदल हिँडेर जान सकिन्छ, तर कति ठाउँ कुनै त्यो पर्यटकीय स्थलहरूमा जानको निम्ति सवारी साधनहरू लिनुपर्ने हुन्छ। पर्यटनको विभागबाट अथवा पर्यटनको जसले पनि पर्यटन क्षेत्रलाई चलाइराख्नु भएको छ उनीहरूको हिसाबले भन्नुपर्दाखेरि पर्यटकहरूलाई त्यो एक ठाउँदेखि अर्को ठाउँमा जान पर्यो, त्यसको निम्ति जति पनि सवारी साधनहरू भयो, जुन साधनहरू छ जे पनि छ, त्यो चाहिँ यहाँनिर कसरी अथवा कुन कुन ठाउँमा चाहिँ यसको केन्द्रहरू पर्यटन स्थलमा जानको निम्ति त्यो केन्द्रहरू बनाइएका हामी भेट्छौँ ठाउँ ठाउँमा होइन। यहाँ दार्जीलिङमा कता कता छ, कहाँ कहाँ छ, पर्यटकहरूले यहाँ आइसकेपछि दार्जीलिङमा आइसकेपछि त्यो ठाउँमा गएर सोद्धाखेरि अथवा सम्पर्क गर्दाखेरि चाहिँ त्यो उहाँहरूलाई आफूले जानु चाहेको ठाउँमा चाहिँ ठ्याक ठ्याक पुग्न सजिलो हुने गर्छ। त्यो केही ठाउँहरू छ भने बताइदिनुहोस्, त्यस्तो केन्द्रहरू छ भनेदेखिलाई बताइदिनुहोस्।
अब तपाईँहरूले जुन जग्गा वरिपरि पर्यटन स्थल घुम्नको निम्ति उहाँलाई सहज होस् भन्नुको तात्पर्यले तपाईँले मलाई यो भन्नुभएको होइन। अब अहिले त तपाईँको मैले अघि भनिहालेँ, पहिलो कुरा त सामाजिक सञ्जालको समय हो यो। तपाईँहरूले दार्जीलिङ बजारमा धेरैवटा जग्गाहरूमा हाम्रो अहिले त्यहाँनिर तपाईँको पर्यटन विभागबाट पनि उहाँहरूलाई तपाईँहरूको जुन एउटा रेट हुन्छ पर्यटन विभागको, अब तपाईँको जुन सरकारी रेट अनुसार उहाँहरूले त्यहाँ पनि पुग्न सक्नुहुन्छ। तर त्यो जुन चाहिँ पर्यटनको जुन तपाईँको त्यो जग्गामा जाने गाडीहरू चाहिँ तपाईँको पर्यटन विभागमा भएको गाडीहरू त्यहाँ पुग्नु सक्दैन। किन भन्दाखेरि त्यो अब तपाईँको यहाँ अहिले जति पनि पर्यटन विभागमा भएको बसहरू भन्छ, त्यो बसहरू अनि तपाईँको अब हामीले त्यो देख्दाखेरि त्यो तपाईँको त्यस्तो जग्गाहरूतिर अलिकति अप्ठ्यारो बाटोहरूतिर जानु सक्दैन।
ज्यू।
त्यसो गर्दाखेरि अब उहाँहरूले सही बाटोसम्म त्यसको व्यवस्था गरिदिन सक्नुहुन्छ। त्यहाँदेखि उता भनेको चाहिँ त्यहाँ जब तपाईँको यो रफ रोड भनिन्छ त्यो जग्गाहरूमा जानको निम्ति चाहिँ तपाईँहरूले त्यहीँबाट तपाईँहरूको जुन गाडीले त्यहाँसम्म पुऱ्याउँछ त्यहाँदेखि अर्को गाडीहरूको व्यवस्थाहरू हुन्छ। जुन जग्गामा अब तपाईँको पहाडमा त तपाईँको मधेस जस्तो हुँदैन, मैले अघि भनिहालेँ। पहाडमा चढ्ने तपाईँको अब पहाडतिर चढ्ने गाडीहरू त फोर व्हिलवाला गाडीहरू चाहिन्छ है।
ज्यू।
त्यसो गर्दाखेरि त्यो जग्गामा जानुको निम्ति अनि तपाईँहरूको अब दार्जीलिङमा विभिन्न ठाउँ ठाउँमा अहिले यो पर्यटकहरूलाई नै असुविधा नहोस्, उहाँहरूलाई सुविधा होस्, उहाँहरूलाई ठाउँमा उहाँहरूलाई राम्रो हामीले सर्भिसहरू दिन सकौँ, उहाँहरूलाई घुमाउन सकौँ, उहाँहरूको हामीले मन जित्न सकौँ भनेर जति पनि यहाँनिर आज यो सिन्डिकेटहरू भयो अनि तपाईँको ड्राइभर दाजु उहाँहरूले सबैले पनि ठाउँ ठाउँमा एउटा सरसल्लाह गरेर उहाँहरूले ठाउँ ठाउँमा यसको पर्यटकहरूलाई घुमाउनको निम्ति उनीहरूले ठाउँ ठाउँमा एउटा काउन्टर अनि त्यो हामीले देखिरहेका छौँ सर, उहाँहरूलाई सहजको निम्ति।
ज्यू।
यहाँ हामीले दार्जीलिङ र पर्यटनको कुरा गरिरहँदाखेरि के पनि छ यहाँ भन्दाखेरि सुरुमा हामीले कुरा गरेका थियौँ दार्जीलिङको पर्यटन कसरी ऐतिहासिक रूपमा सुरु भए र दार्जीलिङको पर्यटन कसरी अघि बढे भन्ने कुरो। यसमा अझै थप कुरा के गरौँ भन्दाखेरि दार्जीलिङमा अर्को एउटा कुरा पनि पर्यटनलाई आकर्षण गर्ने कुरो, खास गरेर विदेशी पर्यटकहरूलाई आकर्षण गर्ने कुरो चाहिँ एउटा रेल हो भनेर भनिन्छ। किनभने रेल अङ्ग्रेजहरूले नै यहाँनिर ल्याएका थिए अनि दार्जीलिङमा चल्ने रेल चाहिँ भाफ इन्जिनले चल्ने रेल थियो। हुन त आज त्यसलाई अपग्रेड गरेर त्यसलाई अझै विकसित गरेर अरू अरू इन्जिनले चल्ने पनि बनाए होइन, कोइला त्यहाँदेखि अहिले डिजेलले चल्ने पनि होला, तर आकर्षण गर्ने भनेको चाहिँ यहाँको भाफ इन्जिनले चल्ने टोय ट्रेन, जसलाई चाहिँ विश्व विरासत श्रेणीमा पनि राखिएको छ। त्यसलाई हेर्न अथवा त्यसमा चढेर त्यो आनन्द अनुभूति गर्न पनि आउँछन् भनेर भन्छ। अर्को कुरो पनि के छ भन्दाखेरि दार्जीलिङमा रहेको घुमको जुन चाहिँ रेल स्टेसन छ त्यो एसियाकै सबभन्दा अग्लो रेल स्टेसन भनेर पनि यसलाई मानिएको छ। त्यसले गर्दाखेरि पनि विदेशी पर्यटकहरू यहाँ आउने गर्छन्, ती कुराहरूलाई हेर्न, ती कुराहरूलाई बुझ्न भन्ने पनि बुझिन्छ। तपाईँले यो माथि रेलको विषयमाथि तपाईँहरूको यो, किनभने दार्जीलिङको जुन चाहिँ टोय ट्रेन छ यो पनि पर्यटनसँग सम्बन्धित नै छ। यो यसमा चढ्नको निम्ति अथवा यसमा चढेर मजा लिनको निम्ति पर्यटकहरूले के गर्नुपर्छ, कसो गर्नुपर्छ, जसले पर्यटकको रूपमा आएर रेल चढ्न चाहन्छ त्यसमा अनुभूति गर्न चाहन्छ, आनन्द अनुभूति गर्न चाहन्छ,
यो तपाईँको यो टोय ट्रेन भनिन्छ यसलाई त।
यो कहाँदेखि कहाँसम्म चल्छ?
हजुर हजुर, यो तपाईँको अहिले अब तपाईँको चल्ने भनेको दार्जीलिङ बजारदेखि तपाईँको अब प्रपर बजारै भनौँ अलिकति यतापट्टि हो, अब तपाईँको प्रपर बजारमा त त्यो छैन। त्यहाँदेखि लिएर तपाईँको हामीले पहिलो स्टेसन भेट्छौँ घुम, त्यहाँबाट हामी दोस्रो भेट्छौँ सुनदा, त्यहाँबाट हामी भेट्छौँ खरसाङ, त्यहाँदेखि तपाईँको यता मेन रोड हुँदै तपाईँको यो तपाईँको सिलगढीसम्म पुग्दछ। अनि यसैले गर्दाखेरि अब तपाईँहरू आएर तपाईँहरू यस ट्रेनमा चढ्नको निम्ति, तपाईँहरू मनोरञ्जन गर्नको निम्ति, अनि तपाईँहरू घुम्नको निम्ति, अब घुम्नको निम्ति चाहिँ यो एकदमै तपाईँको एकदमै राम्रो छ। किन भन्दाखेरि यो पहिलो कुरा त यसले रफ्तार त्यस्तो लिँदैन, किनभने एकदमै बिस्तारै कुद्ने ठाउँ हो, यसले आस्तेले कुद्छ, यो एकदमै सुस्त हिसाबले यो चलेको कारणले गर्दाखेरि चाहिँ यसमा तपाईँहरू मजाले घुम्न सक्नुहुन्छ, तपाईँले फोटो खिच्दै। अनि यो फेरि तपाईँको अब रोडको छेउमा यसको लिक बन्नुको कारणहरू पनि यही हो, किनभने मान्छेले देखोस्, मान्छेहरू घुमोस् है भनेर नि यो बनाएको। अनि तपाईँहरू आएर तपाईँहरू यदि रेलमा तपाईँहरू घुमेर तपाईँहरू आनन्द लिनु चाहनुहुन्छ भने तपाईँहरू दार्जीलिङ बजार आउनुहोस्। दार्जीलिङ बजारमा आएर त्यहाँनिर रेलवे स्टेसन छ, त्यहाँनिर स्टेसनमा आएर तपाईँहरूले यसको टिकटहरू काटेर तपाईँहरू यहाँदेखि सिलगढीसम्म घुमेर या त सिलगढीबाट तपाईँहरू फर्केर फेरि दार्जीलिङ आउनु तपाईँहरू सक्नुहुन्छ। तपाईँले मजाले तपाईँले आनन्द लिनु सक्नुहुन्छ। तपाईँहरू मजाले एकदमै समयअनुसार तपाईँहरू मजाले घुमेर जान सक्नुहुनेछ।
यस सिलसिलामा अझै हामी कुरा गरौँ। श्रोता साथीहरूलाई यो पनि बताइदिउँ कि दार्जीलिङमा जुन चाहिँ हाम्रो एउटा ऐतिहासिक धरोहर संस्था छ त्यो हो हिमालयन माउन्टेनियरिङ इन्स्टिच्युट, HMI पनि भनेर हामी चिन्छौँ। त्यो कहाँ छ त भन्दाखेरि दार्जीलिङ सहरदेखि ठिक एकदमै नजिकमा जुन चाहिँ पद्मनाइजू जुलोजिकल पार्क छ, जहाँनिर चिडियाखाना पनि छ, त्यहाँ हामीले धेरै वन्यजन्तुहरू देख्न पाउँछौँ। त्यसमध्येमा पनि त्यो चिडियाखानाको विशेषता भनेको चाहिँ के हो भन्दाखेरि यो एसियामा पाइने जुन रेड पान्डा भनेर भनिन्छ त्यो प्रजातिको रेड पान्डा जुन चाहिँ एसियाको भारत, नेपाल र चीनमा मात्रै पाइने रेड पान्डा त्यहाँ अवस्थित छ अथवा त्यो हाम्रो पद्मनाइजू जुलोजिकल पार्कमा छ। त्यसलाई हेर्नको निम्ति पनि, त्यसमाथि अनुसन्धान गर्नको निम्ति पनि पर्यटकहरू त्यहाँ आउने गर्छन्। त्यसकै छेउमा रहेको जुन माउन्टेनियरिङ इन्स्टिच्युट छ त्यो किन एकदमै ऐतिहासिक रूपमा त्यो मानिन्छ त्यो संस्थालाई भन्दाखेरि विश्वमा सर्वोच्च शिखर चढ्ने, सर्वोच्च शिखरमा पहिलोपल्ट उक्लिने तेन्जिङ नोर्गेको जति पनि उसले सगरमाथामा उक्लिँदाखेरि, सगरमाथा आरोहण गर्दाखेरि पहिरिएका, उहाँले प्रयोग गरेका सामग्रीहरू पनि त्यहाँनिर हामीले सजाइएको छ, त्यसलाई पनि हामीले अवलोकन गर्न सक्छौँ। त्यस हिसाबले पनि त्यो माउन्टेनियरिङ इन्स्टिच्युट एकदमै महत्त्वपूर्ण मानिन्छ। अनि केही पर्वत आरोहणका केही प्रशिक्षणहरू पनि त्यहाँ दिने गरिन्छ। त्यसोसले गर्दाखेरि पनि त्यो महत्त्वपूर्ण र आकर्षक एउटा पर्यटकहरूको निम्ति आकर्षक केन्द्र रहेको छ भन्ने पनि जानकारी हामी यहाँबाट यो कुरा गर्दछौँ। र यसरी नै यति कुरा गर्दा गर्दै हामीले अब पनि हामी यो कार्यक्रमको अन्तमा आइपुगेका छौँ र धेर थोर हामीले छोटो चर्चा गऱ्यौँ दार्जीलिङ र पर्यटनको विषयमा। आज हामीले स्टुडियोमा निम्ताएका थियौँ राजकुमार तिम्सिनाज्यू, जो चाहिँ दार्जीलिङमा पर्यटनसँग सम्बन्धित भएर काम गर्नुहुन्छ, धेरै समयदेखि यहाँ सम्बन्धित हुनुहुन्छ र तपाईँले धेर थोर कुरा बताइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हजुर, धन्यवाद।